इन्डियाबाट नेपाल पाहुना आउनुभएको र उहाँको गाडी पनि इन्डियन गाडी नै छ र उहाँ चाहिँ यहाँ इटहरीमा हिजो विशेष काम थोरै कामको लागि चोकतिर निस्किँदाखेरि उहाँको पर्स हराएछ। उक्त पर्समा 7000 पैसा अनि ड्राइभिङ लाइसेन्स, जुन ड्राइभिङ लाइसेन्स चाहिँ नेपालको होइन इन्डियाको। अब उहाँलाई उता इन्डिया जानुपर्ने, लाइसेन्स नभएको कारणले गर्दा उहाँ अड्किनु भयो। अब कसैले उक्त पर्स देख्नुभयो र लाइसेन्सहरू भेट्नुभयो, इन्डियन डकुमेन्टहरू भेट्नुभयो भने कृपया हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँले भन्नुभएको छ पैसाको मतलब भएन, पैसा जसले भेट्यो उसैले राखे पनि भयो र अझै त्यो पर्स मलाई हातमा दिनुभयो भने म अझै केही बक्सिस पनि दिन चाहन्छु।
लाइसेन्स समेत हरायो। त्यस कारणले उहाँ इन्डिया जानु पनि एकदम अप्ठ्यारो भयो। त्यस कारणले यो सुनसरी जिल्लाको इटहरी, यो कुन ठाउँमा भन्नुभयो?
इटहरी लबिपुर, लबिपुरदेखि उता के भन्छ इटहरी जाँदै गर्दाखेरि बाटोमा स्कुटीमा जाँदाखेरि पर्स झरेको छ।
त्यस
तपाईँहरू कसैले भेट्नुभएको छ भने इन्डियन डकुमेन्टहरू छ त्यसमा, आधार कार्ड, पान कार्ड लगायत लाइसेन्स गाडीको। म त्यो नभएको कारणले इन्डिया फिर्कन पनि सक्दिनँ। तपाईँहरू जो कोहीले भेट्नुभएको छ भने त्यो मलाई फिर्ता गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। अनि त्यसमा अब पैसाहरू अलिअलि छ, त्यो पैसा बरु यही मिडिया मार्फतै तपाईँहरूलाई म यो पैसा तपाईँहरूलाई नै जसले भेट्नु भएको छ दिने
दिने तपाईँले होइन?
दिने।
दर्शकवृन्द, तपाईँले धर्म कमाउको लागि देवी देउता जानु पर्दैन। उहाँको ती लाइसेन्सले गर्दाखेरि उहाँको गाडी यहाँ इटहरीमा रोकिरहेको छ र इटहरीबाटै नै हराएको हो होइन। इटहरी सुनसरी भाटभटेनी होइन, भाटभटेनीको ओरतिर
भाटभटेनीदेखि ओरतिरबाट इटहरी जाँदा जाँदै यो के भन्छ अरे कलङ्कीबाट भित्र छिर्दै विराटनगर लाइनसम्म पुग्दाखेरि ती बिचमा कहाँ झरेको छ।
कहाँ झऱ्यो।
कसैले भेट्नुभएको छ भने त्यो मलाई फिर्ता गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। पर्सको रङ ब्राउन कलरको छ।
तपाईँको नाम के छ त्यहाँ लाइसेन्समा?
इन्द्रबहादुर नेवार श्रेष्ठ छ।
त्यहाँ तपाईँको आधार कार्डमा त्यही होला,
आधार कार्डमा पनि लाइसेन्स, ड्राइभर लाइसेन्समा पनि सबै एउटै नाम छ।
नेपाली लाइसेन्स त होइन नि,
नेपाली लाइसेन्स होइन, सबै इन्डियन छ डकुमेन्ट।
त्यो उहाँहरूलाई काम पनि लाग्दैन होइन।
यहाँ कसैलाई पनि काम लाग्दैन। अनि पैसा पनि छ, इन्डियन पैसा 1700-1800 छ, अनि नेपाली त्यस्तै 2500-2600 छ।
जे भए पनि त्यो पैसा चाहिँ तपाईँले हाम्रै मार्फतै
जे भए पनि जसले भेट्नुभएको छ त्यो पैसा चाहिँ मेरो मिडिया मार्फतै तपाईँहरूलाई दिनेछु। मलाई खालि धर्म हुनेछ, त्यो डकुमेन्ट चाहिँ मेरो फिर्ता गरिदिनुहुन्छ भन्ने आशा गर्दै
ठुलो धर्म हुनेछ। तिनजुरे अनलाइन टिभी।
तिनजुरे अनलाइन टिभी
तपाईँहरूले यो भिडियो पक्कै पनि यो इटहरीको सेरोफेरोमै तपाईँहरूले पक्कै सेयर गरिदिनुहुन्छ होला। सेयर गरेपछि पक्कै यो पर्स भेट्नुहुने जो पनि हुनुहुन्छ, चाहे जो सानोदेखि ठुलोसम्म हामी सम्मान गर्छौँ, उहाँले भेट्नुभयो भने पक्कै फोन गर्नुहुन्छ होला, आशा नै गर्दछौँ हामी। तपाईँको फोन नम्बर
9816 389447।
उहाँलाई आएर सुटुक्कै दिँदा नि भयो होइन, नत्र भने अप्ठ्यारो हुन्छ कि भनेर सोच्नुभयो भने हामीलाई फोन गर्दा नि भयो।
हजुर,
एकदम धर्म हुन्छ त्यो उहाँको पर्स दिनुभयो भने, किनभने उहाँलाई यहाँ अब कसरी जाओस् त इन्डिया चाहिँ त्यो लाइसेन्स नभएपछि यो गाडी पनि थन्किरहेछ। उहाँको काम कति थियो होला, काम के गर्नुहुन्छ इन्डियामा?
इन्डियामा काम त्यस्तै काम गरिन्छ, त्यो कामको विषयमा त नखोलौँ होला होइन,
जे भए पनि इन्डिया गाडी ल्याउनु भएको छ, अप्ठ्यारो परिरहेको छ तपाईँलाई,
अप्ठ्यारो परिरहेको छ। अब लाइसेन्स बेगर जान सकिँदैन, यताबाट नेपालबाट त जान सकिन्छ, इन्डिया पुगेपछि बिना लाइसेन्सको गाडी चलाउन मिल्दैन, त्यति अप्ठ्यारो भएको छ।
अनि यति साह्रो अप्ठ्यारो,
कसैले भेट्नुहुन्छ भने, भेट्नुभएको छ भने मलाई फिर्ता गरिदिनुहुन्छ भन्ने आशा गर्छु, पूर्ण आशा छ।
पूर्ण आशा छ।